हे कति मिठो स्वरले गाएको, स्वरले गाएको, त्यही सुनेर यहाँसम्म धाएको।
रुमाल पनि बाँधेको छ, झार्के टोपी लाएको छ, पोइ गाम्छा जे पनि लेपे गरेर ठुलो भएको छ। होला र होइन होला र ज्यानै दिने सानोको माया छैन होला र। आउरे दाइले सोलमै ठोकेर सिक्किममा रोचो रौला टोकेर गोर्खे कुरी बसेकी थाई मेवल चाँदी सिके चाँदी के सिके मैं तेरी रानी तू मेरे हुकुम को क्या तेरी हुकुम चली गुमा के सेवा मोरी गुमो रसमा कोतिरमा केटी फुल बजाने बसमा कोलसी झिर्केर चाहिँ झिस्का राजा केटी केटी भनी बोलाएको आमा भन्दा जेठी।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी बिन्दबासिनी मावि नारेश्वर 3 गोर्खामा छौँ। विशेष गरी असाध्यै फरक क्षमता जहाँ क्लास 1 मा पढ्नुहुन्छ र आज चाहिँ हामी 1 क्लास पढ्ने बाबु जुन एक कक्षामा पढ्ने बाबुले चाहिँ कस्तो गीत गाउनुहुन्छ, हामीले सामाजिक सञ्जालमा उहाँलाई भेटेको कारणले चाहिँ आज उहाँसँग प्रत्यक्ष कुराकानी गर्न हामी बिन्दबासिनी मावि नारेश्वर गोर्खामा आएका छौँ। हामीसँग सानो बाबु हुनुहुन्छ। बाँकी भिडियोबाट र तपाईँले चाहिँ बाबुलाई प्रोत्साहन र हौसलाको लागि मिठा मिठा कमेन्ट गर्नु र बाबुलाई प्रत्यक्ष भेट्न पनि आउन सक्नुहुनेछ। हामी यसै स्कुलको ठेगाना फोन नम्बर पनि राख्नेछौँ। बाबु नमस्कार, हजुरको नाम के हो भन्नु त? प्रदीप सुनार। कति वर्ष हुनुभयो? 7 वर्ष। कति पढ्नुहुन्छ? 8 कि 1? 1। ए अनि तपाईँको स्कुलको नाम के हो?
श्री बिन्दबासिनी सेकेन्डरी स्कुल
तपाईँको घर चाहिँ?
चिसो
बुवाको नाम के हो?
चेतना सुनार कमला सुनार।
मम्मीको? गीत गाउनुहुन्छ अरे हो? हामी सुन्न मिल्छ? ल सुरु गर्नुहोस् त।
चलीगुमा के सेवा मोरी गुमो रसमा कोतिरमा केटी लाएको छ, ओइ कान्छा जे पनि ले बे गरेर ठुलो भएको छ, रुमाल पनि बाँधेको छ, छड्के टोपी लाएको छ, ओइ कान्छा छड्के टोपी लाएको छ, ओइ कान्छा जे पनि ले बे गरेर ठुलो भएको छ।
रुमाल पनि बाँधेको छ, छड्के चोपी लाएको छ, कान्छा जापानीले बिहा गरेर ठुलो भएको छ। धेरै धेरै धन्यवाद। कक्षा 1 मा पढ्ने भाइ जहाँ पढ्ने उमेरमा उहाँलाई ताते ताते गरेर हिँड्दै गर्दैको अवस्थामा उहाँले सबै गीत सरासर गाउन नसके पनि उहाँले सुनेका र अरूले गाएको सुनेपछि उहाँले टप्प टप चाहिँ गाउनुहुन्छ है, किनकि उहाँलाई यो भाका यो लय भन भनेर भन्न सक्नुहुन्न, तर उहाँले जुन जुन सुन्नुहुन्छ नि त्यो सुनेअनुसार चाहिँ उहाँको स्मरण शक्ति असाध्यै ट्यालेन्ट शक्तिशाली छ र उहाँ भविष्यमा के गर्नुहुन्छ कस्तो छ भन्ने कुरा त हामी उहाँकै फ्यामिली ब्याकग्राउन्ड बुझेर यहाँको स्टाफ विद्यालयको प्रहरीसँग सबैको बारेमा उहाँको बारेमा सबै कुराहरू पनि हामी अर्को भिडियोमा लिएर आउनेछौँ। र अहिले चाहिँ हामी आउँदा आउँदै उहाँले गाइरहेको असाध्यै राम्रो प्रतिभा छ भनेर सुनेर चाहिँ हामी उहाँका प्रतिभाहरू तपाईँ माझ लिएर आएका छौँ। पक्कै पनि एउटा काँचो माटो हो उहाँ त, उहाँलाई जस्तो बनाउन चाहे त्यस्तै हुन्छ। त्यसैले यो कला गलालाई सबैले सम्मान गर्नुपर्छ। यतिको उमेरमा जहाँ जसको अगाडि पनि गाउनु भनेको ठुलो कुरा हो। त्यसैले उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
सबैलाई धन्यवाद। मेरो गीत सुनेर सबैले साथ दिनुहोला। नमस्कार।